हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईँलाई आज हाम्रो यो छोटो भिडियोमा। आज चाहिँ हामी 9-10 दिन पछाडि विद्यालय आएको छौँ सानो काम परेर होइन। अनि यहाँ चाहिँ हाम्रो नगेन्द्र दाइले बनाइदिनु भएको फलैँचामा चाहिँ हामीले यो गमलामा कस्तो राम्रो राम्रो बेगोनिया फुल लिएर रोपेको थियौँ होइन। अनि यस्तो गरेर सबै लगिदिएको रहेछ होइन फुल चाहिँ। अनि यहाँको पनि सबै लग्दैछ। यहाँ पनि सेतो राम्रो फुलिरहेको फुलहरू चाहिँ सबै लगिदिएर अनि यस्तो गरिरहेको अवस्था छ। अनि हाम्रो विद्यालयमा चाहिँ यस्तो रेसिपी चाहिँ के छ होला कि हामीले चाहिँ विद्यालय सजाउनको लागि भनेर फुल लिएर रोप्छौँ होइन। अनि यस्तो पारेर लगिदिएको छ, यहाँ हेर्नु होला। यो चाहिँ चोर्नु हुने सामान्य चाहिँ अब कसरी पुऱ्याउने भन्ने कुरै थाहा भएन। हेर्नु न, यस्तो गरेर लगिदिएको छ हौ मिसी, गाना लगेर यो जोडिरहेको छ। अनि सेतो फुलको त झन् नाम निशानै छैन। अनि हामीले चाहिँ विद्यालय सजाउन भनेर होइन घरदेखि चाहिँ ल्याएर रोप्छौँ, यसरी वर्षै पछि लिएर रोप्छौँ। तर सधैँ फुल्ने बित्तिकै फुल्न नपाइकन चाहिँ यसरी विद्यालयमा चाहिँ जहिले पनि बिगार हुने काम। अब ऊ हेर्नु न, हो त्यस्तो पारेको छ, कस्तो रिस उठ्ने क्या। म त यो विद्यालयलाई चाहिँ किन देख्न नसकेको होला भन्छु। हाम्रो गाउँको विद्यालय हो नि यो, हाम्रो विद्यालय हो नि।
विद्यालयलाई होइन, राम्रो फुल चाहिँ देख्न नसकेको रहेछ क्या।
हैट्टेरिका, म त आगुमदेखि त के लिएर रोप्नु होला।
कसरी लगाएको यहाँ हेर्नु न, गाना छैन अनि गाड्दै
ऊ हेर्नु न, जरा मात्रै छ नि। फेरि अब आगुम चाहिँ अझै झन् राम्रो राम्रो कलरले रोप्नु पऱ्यो कि त्यो पनि सबै लैजाओस्। अनि ल यो भिडियो चाहिँ यो फुलको गाँठो लगेर घरमा रोप्नेहरू सामान्य पुगोस्, सजाउनेहरूसम्म पुगोस्, समक्ष पुगोस् होइन।
सजाउनेहरूसँग होइन। कसरी यस्तो राम्रो फुल्दै गरेको फुल हेर त,
अनि मन कस्तो हुँदो रहेछ क्या, हेर्नु त त्यहाँ कस्तो राम्रो त्यो फुल्दै गरेको फुल, सेतोको त निशानै छैन क्या यी। अनि हामी चाहिँ विद्यालय सजाउँ, हाम्रो विद्यालय हो भनेर यसरी घरबाट लिएर कति दुःख गरेर मल खोजेर फुल रोप्छौँ। जहिले पनि यो विद्यालयमा फुल रोपेको चाहिँ फुल फुलेको चाहिँ देख्न नहुने। ल है त, अब फेरि आगुम पनि लिएर धेरै रोप्नु पऱ्यो। अनि त्यसरी नै लगेर घरमा सजाओस् लानेले चाहिँ।
भर्खरै लगेको रहेछ
भर्खरै लगेको मिस ओइलिरहेछ नि त ऊ, रिस पनि उठेर आयो, के गर्नु साथी हो, यस्तै हो जिन्दगीमा। ल हाम्रो विद्यालयमा चाहिँ काँक्रा आडुको बोट पनि छ।
आरू के त्यो काँक्राको खिचेको अब हुन्थ्यो, अब अहिले त के गर्नु।
हाम्रो दुईजना मिसहरू चाहिँ यहाँ काँक्राको अनुसन्धान गर्दै हुनुहुन्छ, मसिना चिचिलाएर छन् भन्दै हेर्दै हुनुहुन्छ।
यहाँ ए त्यो सागको पनि भएन,
अनि यहाँनिर चाहिँ हामीले एभोकाडो पनि रोपेको छौँ। आज सानो बिरुवालाई चाहिँ ल्याएर रोप्ने काम गरेको छौँ।
मिठो रहेछ नि हौ राम्रो साग। यो
यो चाहिँ पछि ठुलो बोट भएर धेरै फलेर सबैजनाले खाने गरी चाहिँ हामीले यहाँ रोपिसकेको छौँ। ल है साथीहरू, अब यसो भन्दै हामी चाहिँ घरतिर लागिसक्यौँ। यहाँले पनि थाङ्ना पाउनुभन्दा फल्थ्यो होला। ल ए पोहोर रोपेको फुलहरू राम्रोसँग फुलेको छ। काँक्राको झाङ पनि छ यहाँ हामीले रोपेको हो, मकै पनि ठुलो ठुलो भइसकेको छ। यहाँ हाम्रो बबिता म्याडम हिँड्दै हुनुहुन्छ अगाडि। अब हामी चाहिँ निस्केको, हाम्रो विद्यालयको थोरै काम सक्यो भने हिँडिसक्यौँ हामी चाहिँ। ल यो ढोकाहरू चाहिँ कसले खोलेको, अघि बच्चाहरूले खोलेछन् है। लु लाउनुहोस् है। हामीले यहाँ फुल पनि रोपेको छौँ, गुराँस रोपेको छौँ। अनि यतापट्टि सयपत्री फुलहरू पनि छ, यहाँ फुलहरू फुल्दैछ।
घन्टी फुल त्यस्तो राम्रो फुलेको छ।
यो चाहिँ लामो खालको छ। विद्यालयमा भएको यसो सजावटी फुलहरूको के भन्छ संरक्षण भएन भने यो गेटको के काम खै, गेटको चाबी पनि नलैजाउँ होला, बरु खुल्ला खुलेआम जाओस् न। बाई बाई, अर्को भिडियोमा भेटौँला।